आज प्रधान न्यायाधीश सम्मिलित इजलासले आज सम्माननीय प्रधान न्यायाधीशज्यू तथा माननीय प्रकाश ढुङ्गानाको इजलासबाट आज जुन एउटा अन्तरिम आदेश जारी भएको छ, यो अत्यन्त राम्रो स्वागतयोग्य आदेश छ। किनभने यो संविधानलाई आखिर संविधानलाई बचाउने सवालमा संविधानको एउटा किनभने व्याख्याता एउटा किनभने अदालत पनि भएको हुनाले अदालतले आज अन्तरिम आदेशको आदेश जारी गरेको छ। र प्रधानमन्त्री खड्ग प्रसादजीले संविधानको धारा 77(3) मा हैसियतका प्रधानमन्त्रीलाई संविधानको धारा 77(3) का हैसियतका प्रधानमन्त्रीले मन्त्रीमण्डल विस्तार गर्न पाउँदैन, उहाँ चाहिँ केयरटेकर प्रधानमन्त्री हो भने उहाँले आसन्न निर्वाचनलाई मात्रै निर्वाचन गर्ने हो, पहिलो कुरा। दोस्रो कुरा, आसन्न निर्वाचन प्रधानमन्त्रीले जुन विघटन गरेको संसद पनि एउटा अवैधानिक छ भनेर म लगायत अधिवक्ता अमिता गौतम पौडेल लगायतका हामी तमाम साथीहरूले रिट लिएर आएका छौँ। त्यो मुद्दा भोलिबाट सुनवाई हुँदैछ भने उहाँले के त भने संविधानको मर्मलाई, संविधानका भावनालाई नै कुल्चिएर उपहास हुने गरी धज्जी उडाएर जुन उहाँले मन्त्रीमण्डल विस्तार गर्नुभयो, काम चलाउ हैसियतका प्रधानमन्त्रीलाई मन्त्रीमण्डल विस्तार गर्न सक्ने गरी संविधानको धारा 77(3) मा व्यवस्था गरेकै छैन। तसर्थ संविधानका मूल्य मान्यतालाई उपहास हुने गरी खड्ग प्रसादजीले जुन गरेको मन्त्रीमण्डल विस्तारलाई आज अवैध घोषणा गरिदिएको छ। अब यस उप अन्तरिमलाई फेरि पुनः फेरि पनि छलफल त हुन्छ, तर अहिलेसम्मको चाहिँ उहाँले गरेका कामहरू, मन्त्रीमण्डल विस्तारका कामहरू सबै अवैधानिक भएको हुनाले, असंवैधानिक भएको हुनाले त्यसलाई अन्तरिम आदेशले आज अवैध चाहिँ प्राप्त गरेको छ। यो अत्यन्तै राम्रो कुरा छ। यो नेपाली जनताको लागि खुसीको कुरा हो, किनभने लोकतन्त्रको लागि, लोकतान्त्रिक मूल्य मान्यताको लागि जगेर्ना गर्ने सवालमा यो अन्तरिम आदेश आउनुले अत्यन्त सकारात्मक रूपमा यसलाई मैले लिएको छु। यो नेपाली जनताको विजय हो, किनभने उहाँले खड्ग प्रसादजीले पटक पटक असंवैधानिक कामहरू गर्दै आउनुभएको छ। यसै अदालतले उहाँले गरेका असंवैधानिक कदमलाई बदर गर्दै आएको हुनाले आज यो उहाँले गरेको एउटा ठुलो असंवैधानिक कदमलाई पनि आज उल्टाइदिएको छ। यो अत्यन्त राम्रो, सकारात्मक, एउटा ऊर्जाशील छ भन्ने मलाई लाग्छ।